हेटौँडामा गर्मी र बिजुलीको समस्याले जनजीवन प्रभावित। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, म बसन्त भण्डारी बोल्दैछु। बागमती प्रदेशको राजधानी हेटौँडामा पछिल्लो समय गर्मी र बिजुलीको समस्याले जनजीवनलाई कष्टकर बनाएको छ। अत्याधिक गर्मीका कारण शैक्षिक संस्थाहरू बन्द गर्नु परेको छ भने विद्युत प्राधिकरणबाट पटक पटक बिजुली कटौती गर्ने गरिएकाले जनजीवन झन त्रासित बनेको छ। गर्मीको मार झेल्न नसक्ने अवस्थामा पुगेपछि हेटौँडा उपमहानगरपालिकाले आफ्नो क्षेत्रभित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालयहरू बिहिबार र शुक्रबार 2 दिन बन्द रहने घोषणा गरेको छ। विगतका केही वर्ष यता नै गर्मीको समस्याले शिक्षा क्षेत्रलाई प्रभावित पारिरहेको भए पनि यस वर्ष गर्मीको मात्रा अत्याधिक बढेको छ। अत्याधिक गर्मीका कारण विद्यार्थीहरूलाई पठन पाठनमा असहज मात्र होइन, धेरै विद्यार्थीहरू बिरामी समेत परेका छन्। गर्मीले विद्यालयमा पठन पाठनको वातावरण नै अनुपयुक्त बनाएको छ। विद्यार्थी, अभिभावक र शिक्षकहरूबाट विद्यालय बन्द गर्न अनुरोध आएपछि उपमहानगरले वर्षी बिदाबाट केही दिन कट्टा गर्ने गरी विद्यालय बन्द गर्ने निर्णय गरेको हो। गर्मीकै समस्याले जनजीवन कष्टकर बनिरहेको समयमा विद्युत प्राधिकरणले छिनछिनमा बिजुली कटौती गरेर झन समस्या थपेको छ। पछिल्लो 2 साताको अवधिमा हेटौँडा र आसपासका क्षेत्रमा विद्युत प्रसारण अनियन्त्रित जस्तै बनेको छ। दिनमा 35 पटक भन्दा बढी बिजुली जाने आउने समस्या यहाँका बासिन्दाले भोगिरहेका छन्। झ्याप्प आउने झ्याप्प जाने बिजुली कटौतीले इलेक्ट्रोनिक सामग्रीहरू बिग्रने समस्या पनि उत्पन्न भएको छ। हेटौँडावासीले गर्मी र बिजुलीले जनजीवनलाई कष्टकर बनाएको गुनासो गरिरहेका छन्। विद्यार्थीहरूको पढाइमा समस्या आएको छ भने गर्मीका कारण विभिन्न शारीरिक समस्या पनि देखिन थालेका छन्। घरभित्र नै गर्मी सहन लायक बनेको छैन भने बिजुलीको अभावमा झन समस्या बढेको छ।